वालेनलाई प्रचण्डले ते*र्स्याए, यस्तो गम्भीर प्रश्न र चे*तावनी। प्रधानमन्त्री बालेन शाहले सत्ता सम्हालेदेखि नै प्रतिपक्षी दलहरू, पुराना र अनुभवी नेताहरू र नागरिक समाजसँग दूरी बनाउँदै आएको विषय यति बेला गम्भीर समीक्षाको विषय बनेको छ। कुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको भन्ने हजारौं वर्षको सामाजिक अनुभवबाट जन्मिएको उखानलाई उद्धृत गर्दै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शासकीय हठ त्याग्न दिनुभएको सल्लाह बालेन शाहका लागि एक हितकारी औषधि नै हो। विगतमा कंग्रेस, एमाले, माओवादी लगायतका दलहरूले भोगेका राजनीतिक अप्ठ्यारा र तिनको निकासका अनुभवहरू वर्तमान सरकारका लागि अभूतपूर्व मार्गदर्शन बन्न सक्छन्। प्रतिपक्षलाई अवमूल्यन वा अपमानित गरेर होइन, बरु उनीहरूका अनुभवलाई राज्य निर्माणमा उपयोग गरेर नै प्रधानमन्त्रीको राजनीतिक कद उच्च हुन्छ। अहिले देश आर्थिक, सामाजिक र राजनीतिक रूपमा अनेकौं जटिलताहरूसँग जुधिरहेको छ। यस्तो संवेदनशील समयमा सरकारका कतिपय अपरिपक्व कदम र बेढङ्गी कार्यशैलीले आम नागरिकलाई झस्काउन थालेको छ। रास्वपा र बालेन शाहको नेतृत्वले देशलाई निकास दिने कि असफल राष्ट्रको दिशामा धकेल्ने भन्ने कुरा उनीहरूले अपनाउने संवादको बाटोमा निर्भर गर्छ। राजनीतिमा एक्लो यात्राले केही समय ताली बजाउन सकिएला, तर नतिजा दिन र जटिल राजनैतिक संकट सुल्झाउन फराकिलो राष्ट्रिय सहमति र सहकार्य नै चाहिन्छ। पूर्व प्रधानमन्त्री प्रचण्डको यो वक्तव्यलाई केवल एउटा विरोधी नेताको राजनीतिक प्रहारका रूपमा मात्र हेर्नुभन्दा अनुभवी नेतृत्वका तर्फबाट नयाँ र नवोदित शासकीय टोलीलाई दिएको एउटा अत्यन्तै सकारात्मक, रचनात्मक र अभिभावकीय सुझावको रूपमा लिनु उपयुक्त हुन्छ। प्रधानमन्त्री बालेन शाहले आफ्नो व्यक्तिगत अहंकार र पपुलिस्ट घेराबन्दीबाट बाहिर निस्किएर प्रतिपक्ष र राजनैतिक दलहरूसँग संवादको ढोका खोल्न आवश्यक छ। संसदमा उभिएर विवादित विषयमा स्पष्टीकरण दिने, पुराना नेताहरूका अनुभव सुन्ने र मुलुकका साझा समस्यामा सहमति खोज्ने बाटो रोज्नु नै प्रधानमन्त्री र सिंगो राष्ट्रको हितमा हुनेछ। नेपालको संसदीय र लोकतान्त्रिक इतिहासमा प्रतिपक्षको भूमिका केवल सरकारको विरोध र आलोचना गर्नु मात्र होइन, बरु सत्तालाई अहंकार र एकांकी बाटोबाट जोगाएर सही दिशामा डोहोर्याउनु पनि हो। यसै सन्दर्भमा प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टी नेकपाका संसदीय दल नेता तथा पूर्व प्रधानमन्त्री प्रचण्डले प्रधानमन्त्री बालेन्द्र शाहलाई लक्षित गरी गर्नुभएको पछिल्लो आह्वान अत्यन्तै परिपक्व, अर्थपूर्ण र सकारात्मक राजनीतिक सन्देशका रूपमा लिन सकिन्छ। नेपाल जस्तो जटिल भौगोलिक, सामाजिक र राजनैतिक परिवेश भएको मुलुकमा शासन सञ्चालन गर्नु कुनै एकांकी स्टन्ट वा सामाजिक सञ्जालको पपुलिजम होइन। दशकौं बलिदान, संघर्ष, जेल नेल र शासकीय अनुभवबाट राखिएका अनुभवी नेताहरू, विज्ञहरू र बुद्धिजीवीहरूको विशाल पंक्तिलाई पन्छाएर केवल आफै मात्र पर्याप्त छु भन्ने अहंकार पाल्नुले अन्तत सरकार र सिंगो राष्ट्रलाई नै जोखिममा पार्छ भन्ने प्रचण्डको निष्कर्ष निकै तार्किक र वस्तुनिष्ठ छ।